चाहिँ ग्रिन च्यानलमा आउँछ, त्यसले तपाईँको कस्ट रिडक्सन गर्छ र रिस्क बेस्ड इन्डिकेटरको आधारमा भन्सार जाँचपछिको परीक्षण कार्यालयले त्यसलाई परीक्षण गर्छ केही चाहिँ विभिन्न आधारमा। त्यही कुराहरूको बारेमा आज हामी जानकारी दिनेछौँ र साथै यहाँ आन्तरिक राजस्व कार्यालयको तर्फबाट पनि आर्थिक ऐन 2076 ले गरेका नयाँ परिवर्तनहरू, संशोधनहरू के छन् त्यो विषयमा पनि अन्तर्क्रियाहरू हुनेछ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले यहाँ यो कार्यक्रममा सहकार्य गरेको छ र यहाँहरूको उत्साहजनक सहभागिता रहेको छ। यसको लागि म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
उद्योगी व्यवसायीहरू, पत्रकारज्यूहरू, सर्वप्रथम यो गर्मीको बेलामा तपाईहरूलाई चाहिँ यो आवश्यकताको विषय भएको हुनाले हामीले कष्ट दियौँ। धेरै गर्मी छ, एसीको पनि काम गरेको छैन, त्यसको लागि उद्योग वाणिज्य सङ्घ यो क्षमाप्रार्थी पनि छ। तर यो कार्यक्रम राख्ने कारण के हो भने यसको उद्देश्यको विषयमा अलिकता म कोट्याउन चाहन्छु। पिसिए को कार्यक्रम गत वर्ष पनि भएको थियो। भन्सार पछि परीक्षण भनेको पिसिए को जुन व्यवस्था नेपालमा छ, त्यो पिसिए को विषयमा पहिले त धेरैलाई थाहै थिएन, अनि पछि बिस्तारै बिस्तारै कार्यक्रम हुँदै गयो अनि पिसिए भनेको के हो त्यो धेरै बुझ्न लाग्यो अनि कार्यक्रम पनि हामी गऱ्यौँ। त्यही अनुरूप काठमाडौँबाट हाम्रो पिसिए को डाक्टरज्यूले नेपालगञ्जमा सधैँ राख्ने कार्यक्रममा कार्यक्रम राख्नुभयो। अनि मैले के आग्रह गरेँ भने यो पिसिए को त मान्छे बुझ्छन्, तर अहिले नयाँ नीति आएको छ, अहिले भर्खर बजेट भाषण भएको छ, त्यसमा धेरै नीतिहरू हामीसँग बाझिएको छ। त्यो नीति त आयो जस्तै गुठीको सरकारले फैसला गर्यो, पछि सरकारले पछि हट्नु पर्यो। सरकारले त फैसला एसी कोठामा बसेर प्र्याक्टिकल अमेरिकामा यो छ भने यहाँ पनि लगाइदिने त्यो सरकारले लगाइदिन्छ, तर त्यसलाई निभाउने हाम्रो कति मान्छे केपेबल त छ। हाम्रो ठाउँमा कोट लाउने काठमाडौँमा सबै प्राय कोट लाउँछन्, तर हामी यहाँ कोट लाउँदैनौँ। किन? यो कोटको परिस्थिति नेपालमा छैन लाउने, यत्रो गर्मी छ, सर्ट लाएर पनि बस्न गाह्रो छ। त्यो सरकारले हाम्रो हेर्दैन। अब म बागेश्वरीलाई प्रार्थना गर्छु, माता बागेश्वरीलाई, जुन यो पदमा बस्छन्, चाहे अर्थमन्त्रीजी हुन्, चाहे प्रधानमन्त्रीजी हुन्, चाहे कार्यालय प्रमुखजीहरू हुन्, तिनले आफ्नो देशको समय सापेक्ष अनुसार नियम कानुन लगाइदियो भने मलाई लाग्छ उद्योगी व्यवसायीहरू धेरै खुसीले व्यापार गर्ने थिए। आदरणीय साथी, म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। जुन बेला सङ्कटकाल थियो, 20 वर्ष सङ्कटकालमा चल्यो, त्यो बेला सरकारी कार्यालय आएर चाहिँ सदरमुकाममा आएर बस्यो। त्यो बेला पनि यही व्यापारीले राज्यको जिम्मेवारी लिएर ढुक्टी भरेकै हुन्। आज पनि हामी जिम्मेवारीबाट पछि छैनौँ, तर केही नीति नियमहरू आएको छ, त्यो नीति नियमलाई हामी स्वागत नगर्ने होइन, तर त्यो समय सन्दर्भमा हाम्रो प्रकृतिमा धेरै कठिनाइ छ। त्यो कठिनाइलाई फेस गरिदिन मैले आन्तरिक राजस्व कार्यालयका प्रमुखजीलाई अनुरोध गरेको थिएँ कि हाम्रो के के नियमहरू आएछ, त्यो कति नियमहरू हामी अहिले पालना गर्न हामीलाई गाह्रो हुन्छ, यसलाई कसरी सहज गरिदिने। नीति त धेरै ठुलो आउँछ, हामी रामायणमा धेरै पढ्छौँ, महाभारतमा पढ्छौँ, कुरानमा पढ्छौँ, तर सबै कुरा पालना गर्ने पनि व्यवस्था मिलाएको छ, त्यसको सरलीकरण पनि गरेको छ। त्यो सरलीकरण यहाँको प्रमुखजीले पक्कै पनि त्यो सरलीकरण गर्ने, सरकारको नीति पनि लागू होस्, नियम पनि लागू होस् र हामी कर तिर्ने वातावरण पनि बनाइदिनुहुन्छ भनी आशा र विश्वासको साथ हामीले आन्तरिक राजस्व कार्यालय प्रमुखजीलाई स्पेसल, उहाँले सन्चो पनि थिएन केही दिन अगाडि, तैपनि विश्वाससँग कामना गऱ्यौँ। उहाँ आज स्वस्थ भएर हामी कहाँ आउनुभएछ। हामी उद्योगी व्यवसायीहरू भगवान्सँग प्रार्थना गर्छौँ, उहाँ बाँके जिल्लामा जो जो आएछ उसको बढुवा भएर गएछ, उहाँको पनि बढुवा होस्, उहाँ पनि स्वस्थ रहन्, यो कामना गर्दै र भन्सार चिफ पनि हुनुहुन्छ, उहाँ पनि आर्थिकको मेरुदण्ड। यस्तो मात्र युपीमा 26 करोड जनता छन्, त्यो जनताको एउटा सानो फ्याक्ट्री लगायो भने त्यहाँ 5 करोड मान्छेले प्रयोग गर्छन्। हामी कहाँ फ्याक्ट्री लगायो भने चाहिँ 20-10 लाख मान्छे पनि त्यो फ्याक्ट्रीको सामान उपभोग गर्न चाहिँ गाह्रो हुन्छ। त्यस्तो अवस्थामा यहाँका उद्योगीहरू त्यो खुला सीमा बजार तैपनि प्रतिस्पर्धा गर्दैछन्। ती उद्योगीलाई पनि म सलाम गर्न चाहन्छु, उहाँको यत्रो मेहनत गरेर पनि उहाँले उद्योग चलाउनु भएछ, खुला सिमानासँग च्यालेन्ज दिएर उद्योग चलाउनु भएछ, त्यसलाई पनि कसरी सरल पारिदिनुहुन्छ। र केही नीति नियमहरू जस्तै बाँकेको के आएको छ भने श्रमिकहरूलाई चाहिँ उसको पेन नम्बर भएन भने हामी चाहिँ उसको खर्चलाई नमान्ने। अब हामीले कमाएको पैसा र खर्च गरेको पैसा मिलानपछि यो थाहा हुन्छ हामीलाई कति पैसा बाँच्यो।
हामी कति नाफामा गयौँ। जब हाम्रो खर्चै इन्ट्री हुन्न अनि खर्च कुन आधारमा इन्ट्री हुन्छ, त्यसको पेन नम्बर हुनु पर्यो। यहाँ हाम्रो युवाहरू, काम गर्ने युवाहरू विदेश गइसकेछन्, ऊ यहाँ नेपालमा कामै गर्न चाहँदैनन्। सरकार पनि रेमिटन्सले खुस भएको छ, प्रसन्न भएको छ, हाम्रो बजेट बढ्दैछ भनेर एकदम खुसियाली मनाइरहेको छ। त्यो अवस्थामा इन्डियन कामदारलाई नै हामी नेपालमा राख्छौँ, प्राय उनी नै आउँछन्। भोलि आज बिहान तपाईँ 6 बजे त्रिभुवन चोकमा जानुहोस्, त्यहाँ 98% लगभग इन्डियन कामदार नै हुन्छन्। तिनी नभयो भने हामी घरको छाना बनाउन सक्दैनौँ। यो अवस्था हाम्रो क्षेत्रको छ। यसकारण मैले पहिले आग्रह गरेको थिएँ कि हाम्रो क्षेत्रको, हाम्रो ठाउँको समस्या पनि हेरेर नीति नियम लगाउनु पर्छ। अब तिनीहरू 3 दिनको लागि आए, कोही 10 दिनको लागि आए, कोही 6 महिनाको लागि आए, कोही 2 महिनाको लागि आए, तिनलाई कसरी पेन नम्बर लिने? तिनलाई पेन नम्बर लिन गाह्रो छ। त्यो खर्च हाम्रो कटेन भने हामी मात्रै नाफा नाफामा देख्छौँ। यस्तै हिजो मेरो नगरपालिकासँग धेरै झगडा भएछ, 2.5 घन्टासम्म मेरो एक लगातार लडाइँ भएछ। सम्पत्ति कर, मेरो बुवाले एउटा घर किन्नु भएको थियो 5 लाखमा न्यु रोड काठमाडौँमा। त्यो घर अहिले 5 करोडको भएछ भने मैले 5 करोडको सम्पत्ति कर दिने हो। त्यसमा मेरो श्रीमती सुतिरहेछ, बच्चालाई भात खुवाइरहेछौँ। त्यो घरबाट मैले कमाइ त गरेको छैन भने, कमाइ गर्छु भने त्यसलाई हामी बहालमा दियो भने तपाईँ बहाल कर लिनुहुन्छ, व्यापार गर्यो भने तपाईँ व्यापार कर लिनुहुन्छ। तर मेरो बुवाले 5 लाखमा किनेको सम्पत्ति आज 5 करोडको तपाईँले सालको 80,000 रुपियाँ सम्पत्ति कर लगाउनुहुन्छ भने हामी कसरी तिर्छौँ? हामी त घर बेची बेची त एक दिन बर्बाद हुन्छौँ। त्यस्तै सुनलाई 4 चोटि बनायो भने सुनारको भन्छन्। त्यस्तै हो, हिजो झगडा गरेपछि, बहुत लडाइँ गरेपछि 50% कम गर्ने उहाँले चाहिँ सहमति भएको छ। अर्को साल फेरि लडाइँ गरेर त्यसलाई अझै घटाउने छु। मेरो भनाइ के छ भने मात्रै 3 तहको सरकार भएको छ। यो सरकारले हामीलाई सुविधा दिनको लागि भएछ कि हाम्रो खुन खानको लागि भएछ? एक दिन हामी पलायन भएर हामी पनि विदेश गएर नोकरी गरौँ, यो त सरकारले खोजेछ भने मलाई जवाब दिनु छैन। यसकारण यो श्रमिकको कुरा अहिले हाकिम साहबले ज्यूले प्रश्न पार्नुहुन्छ, जेन्टल हाकिम साहब हुनुहुन्छ, धेरै चाहिँ सबैसँग चाहिँ आउँछन्, तर तिनलाई दोकान चलाइदियो भने दोकान चलाउन सक्दैन। किन? तिनलाई थ्योरिकल ज्ञान छैन। जबसम्म थ्योरिकल ज्ञान हुँदैन तबसम्म मान्छे अगाडि बढ्दैन। विश्वका चाहिँ 90% अरबपतिहरू पढेको छैनन् धेरै, तर ऊ अरबपति छन्। मेरो भनाइ मात्रै शिक्षा त हुनु पर्यो, तर शिक्षा।
सभापति तथा नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू जानुभएको छ है। हाम्रो अध्यक्षज्यूले भनेको दुईवटा कुरो मलाई बडा भ्रम लाग्यो है। त्यही भएर होला काठमाडौँमा कोट लाउने, यहाँ चाहिँ टी सर्ट लाउने, हामी बिचको परेकोले यस्तो कोट मात्रै लागिरहेको छ है। अर्को पिसिएलाई चाहिँ नि एउटा उपमा दिनुभयो उहाँले चाहिँ नि, यो जङ्गा के अरे कर भन्सार र पिसिएलाई चाहिँ नि गङ्गा जमुना सरस्वतीको है। त्यसलाई अलिकति मैले मोडिफाई गर्न चाहन्छु है मेरो प्रस्तुतिमा है। खासमा पिसिए भने चाहिँ नि गएर चाहिँ नि बङ्गालको खाडीमा जुन गङ्गा सागर हुन्छ नि गङ्गाको, ठ्याक्क त्यहाँ गएर फिल्टर गर्ने काम चाहिँ गर्छ पिसिएले है। त्यसलाई मैले मेरो आफ्नो प्रस्तुतिमा जस्टिफाई गर्ने म कोसिस गर्छु। सर्वप्रथम त पिसिए पोस्ट क्लियरेन्स अडिट अङ्ग्रेजी भाषामा, नेपालीमा हामीले यसलाई नेपालीकरण कसरी गरेका छौँ भने भन्सार जाँचपासपछिको परीक्षण, भन्सार बिन्दुमा सिमानामा भन्सार सम्बन्धी मालवस्तुहरू क्लियरेन्स गरिसकेपछि विभिन्न कानुनको आधारमा यहाँहरूले पेस गरेका डकुमेन्टको आधारमा प्रक्रिया पुरा गरेपछि भन्सार प्रशासनले यहाँहरूको सबै काम सम्पन्न गरेर जाँचपास गरेर मालवस्तु क्लियर गरिसकेपछि त्यो मालवस्तु जाँचपास हुँदाखेरि विद्यमान कानुनअनुसार भन्सारसँग सम्बन्धित अथवा अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित अरूका कानुनहरू बमोजिम भएको छ कि छैन, कम्प्लाई गरेका छ कि छैन, त्यो परीक्षण गर्ने विधि तरिका नै पिसिओ भनेर मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। त्यहाँ जानु छ जो हामी यहाँहरू समक्ष चाहिँ विडम्बनापूर्वक छ भन्नलाई।
आन्तरिक राजस्व विभागले कार्यविधि बनाउँदैछ। त्यो बनाएपछि यहाँलाई जानकारी हुन्छ नै र त्यो अवस्थामा सबै करदाताहरू हुनसक्छ आन्तरिक राजस्व कार्यालयमा उपस्थित भएर एकचोटि आफ्नो बायोमेट्रिक मेजरमेन्ट दिएर बायोमेट्रिक प्रणालीमा आउन सक्ने चाहिँ हुनसक्छ। यो चाहिँ नयाँ व्यवस्था गरेको छ अहिले। त्यस्तै गरी अब दर्ता सम्बन्धी सूचना र अभिलेख विभागको बायोमेट्रिक प्रणालीमा भइहाल्यो। 10 लाख रुपियाँभन्दा बढीको कर भुक्तानी अहिलेसम्म चाहिँ यहाँहरूले नगदमा गर्न सक्नुहुन्थ्यो भने अब चेक बाहेक अर्को अप्सन छैन। 10 लाखभन्दा बढीको कर भुक्तानी गर्दाखेरि चाहिँ अब पहिला हामीले काउन्टरमै, एभरेस्ट ब्याङ्कको काउन्टरमै हामीले चाहिँ नगद लिन्थ्यौँ, नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कको काउन्टरमै नगद लिन्थ्यौँ। अब हामीले त्यो लिँदैनौँ, अब चाहिँ चेक मार्फतै भुक्तानी गर्नुपर्छ 10 लाखभन्दा बढीको कर भुक्तानी गर्दाखेरि। अब एउटा मैले अघि भनिहालेँ, करदाताहरूलाई निरन्तर जो क्रेडिट छ र इन्भेस्टमेन्ट गरिराखेको छ 3-4 वर्ष भयो, अब त्यसलाई चाहिँ अलिकति तपाईँको रिटर्न आउन केही टाइम लाग्ने छ। जस्तो भन्नुहोस् जलविद्युतकै कुरा गर्नुहोस् होइन, अब कुनै ठेक्का ठुलो प्रोजेक्टको कुरा गर्नुहोस् अथवा चाहिँ भर्खर सुरु भएको स्टार्टअप बिजनेसमा नै रेगुलर क्रेडिट आउने, त्यसलाई चाहिँ अब तपाईँको चाहिँ पे ब्याक पिरियडै 4-5 वर्ष पछाडि छ भने त्यस्तो अवस्थामा हामीले के गरेका थियौँ अहिलेको मोहकर ऐनले भने लगातार 6 महिनासम्म क्रेडिटमा रहने करदाता छ भने त्यसले चाहिँ हामीसँग कर फिर्ता माग गर्यो भने त्यो क्रेडिट रकमलाई हामीले चाहिँ फिर्ता गरिदियौँ। अब अहिले 6 महिना धेरै भयो भन्ने कुरा चाहिँ उद्योग वाणिज्य सङ्घ मार्फत चाहिँ राजस्व परामर्श समितिमा गयो। राजस्व परामर्श समितिको सिफारिसमा चाहिँ अहिले नेपाल सरकारले 4 महिनामा घटाएको छ।